दिमाग खराबलाई चाहिँ हेरिसकेपछि चाहिँ अब चाहिँ प्रत्येक नेपालीले अलिकति आफ्नो दिमागलाई पनि खराब गर्ने होइन कि अलिकति चेतनशील बनाउनु पर्ने जस्तो लाग्यो भोट। सर्वज्ञले चाहिँ बिहान बिहानै उठेर कचौरामा भुजा लिएर खान थालिसकेको छ। सर्बु, गुड मर्निङ। चासो आमा कहाँ गइस, के गरी हेरे त्यो?
3 hours later.
Good morning, namaste, welcome back to Shivansh family vlog. This is me, your dearest and Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। बिहानको होइन 11 बज्न थालेको छ अनि म चाहिँ खाना खान थालेको छु। तपाईँहरूको खाना खानुभयो कि भएन? बिहान 7 बजे आउँछ भ्लग। चिया खाइसक्नुभयो होला, खाना खान त भ्याउनु भएको छैन होला है। सो आएँ म, फेरि आएँ है। भनेको थिएँ एक दुई दिन रेस्ट गर्छु भनेर, तर आदत चाहिँ मजबुर क्या। भ्लगिङ गर्ने बानी परिसकेको छ, भ्लगिङ नगरे त फेरि के नगरे के नगरे, खाना नखाएको जस्तो जस्तो, खाना नपुगे जस्तो, पानी नपुगे जस्तो शरीरमा त्यस्तो खालको फिल हुँदो रहेछ। अनि भ्लगिङ चाहिँ गरिहालेँ होइन। अब एडिटिङ गर्ने समय पाएँ भने भ्याएँ भने भ्लग हालिदिइहाल्छु भनेर अनिखेरि हजुरहरूलाई मैले welcome गरिहालेँ। अनि म चाहिँ खाना खान्छु ल। आज मलाई हिजो धेरै गाह्रो भएको भएर आज अलिकति शक्ति छैन। सो भोक पनि लागे जस्तो, एकदम जागे जस्तो। हिजो 3 बोतल मैले खाएँ क्या, के अरे त्यो जीवन जल 3 बोतल खाएँ। त्यसपछि चाहिँ जे होस् अलिकति शक्ति पनि आयो र आज चाहिँ एकदम भोक लागिसकेको छ, म खाना खान्छु। ओके, भिडियो लास्टसम्म हेर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुपर्छ नि, थाहा छ नि। नयाँ साथी चाहिँ फर्स्ट टाइम च्यानलमा आउनु भएको भने च्यानल सब्सक्राइब गर्नुपर्छ अनि पुरानो साथीलाई भिडियो के कस्तो लाग्दैछ कमेन्टमा लेख्नु होला। ओके, एकदम धेरै भोक लागेको छ। खाना मैले नै बनाएको हो खाना है। अनि त्यसपछि आएर यहाँ चना आज यस्तरी खान मन लाग्यो। चनालाई चाहिँ यसै गरी बनाएर रस सस नहाली खान मन लाग्यो। अनि यहाँ दाल बनाएको छु जिम्बु सिम्बु झानेर। अनि यहाँ चाहिँ दिजुले पठाइदिएको कातीको अचार पनि छ। सो खान थालेँ। मलाई किनभने आज किन किन धेरै भोक लागेको छ कि बुझ्नु भएन, लास्टै भोक लागेको छ। अनि त्यही भएर चाहिँ हतार भएको छ कि मलाई हतार। वाउ, मैले बनाएको खानेकुरा प्रायः मिठो हुन्छ हो, कहिलेकाहीँ झुक्केर मात्रै हो, नत्र त असाध्यै मिठो लाग्छ मलाई त। टिटिट टिटिट, खुट्टा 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 अगाडि, टिटिट टिटिट। यहाँ आऊ त पुन्टुरी, यता त्यता होइन कि एकछिन घाममा हिँड्ने के, कहिले चाहिँ हिँड्नुपर्छ अनि कहिले चाहिँ किन जानु पर्यो त्यता? हो त्यता गइछ घुमिस्यो। अनि यो पुन्टे, यत्रो पुन्टे पनि फेरि यो साइड चाहिँ हाम्रो रे, उता साइड जानलाई चाहिँ यसो निहालेर हेर्छ को छन् भनेर। ल ल है, हो, बी केयरफुल बी केयरफुल। ए मान्छे यहाँ टोपी खोलेर धुङ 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 टाउको देखाएर कपाल देखाएर दुङ दुङ दुङ। फेरि यता फेरि यता है। एक वर्षमा बल्ल बल्ल नौनी मलाई सायद जुरो के एक वर्षमा, नत्र त यहाँ यहाँ यहाँ, नत्र त नुहाउनै पाइँदैन त। आमामामा, बल्ल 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 कतिमा के गर्ने होला कि, जिन्दगी यत्तिकै जाने भयो कि क्या हो मेरो त। अनि एकछिन नुहाइ धुवाइ गरेर घाम ताप्न आएको। लड्छ त्यसरी। सानोलाई पनि लिएर आएको छु। अनि अघि के एउटा किस्सा के, कपडासँगै मोबाइल पनि वासिङ मेसिनमा हालिदिन्छु कि। पक्साने। अनि म के भन्दै थिएँ है, अनि यो फुच्चेले गर्दा भन्न पाइनँ के, चकचक गरेर यसले। अब यहाँ चाहिँ काम गर्न थालेको एकछिन, अब यसलाई रोकेर काम गर्न त मलाई मुस्किल छ त है, तर हेरौँ। No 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 baby no no, जाऊ बेलुन ल्याऊ, जाऊ बेलुन ल्याऊ, ऊ त्यहाँबाट बेलुन ल्याऊ, जाऊ बेलुन ल्याऊ, टोपी लगाऊ, टोपी, हजुरको टोपी खोइ, टोपी लगाऊ, कहाँ छ टोपी? हो ए, म चाहिँ यहाँ यसरी यो बेडमाथि बसेर यसरी गर्न थालेको छु। रिक्सी काम के के हुन्छ थाहा छैन। ओ बुइ नि त भुङ्गा भयो नि त। न न न न न न, मामु काम गरिरहेको छु, हजुर खेलिस्यो छोरो, हजुर खेलिस्यो हस्, ज्ञानी बच्चा हो नि त मामुको ज्ञानी बच्चा। नो न। मेरो काम यतिमा पुग्यो, तर यहाँ कामको भद्रगोल हेर्नु, यहाँ सबै बट्टाहरू यसरी छर्दै यसरी फालिदिने रे, लुइ लुइ झिक्दै के गर्नु। आज चाहिँ यतिखेर अफिसमा छु, पछाडिको ब्याकग्राउन्ड देखेर बुझिहाल्नुभयो होला, अगाडिको पनि भ्यू देखाइदियो भने त झनै राम्रोसँग थाहा पाउनुहुन्छ म कहाँ छु भनेर होइन। तर मलाई कस्तो निन्द्रा लाग्यो कि, असाध्यै निन्द्रा लाग्यो। आज चाहिँ मैले दिमाग खराब फिल्म हेरेको, दिमाग खराब। त्यसपछि यो कस्तो खालको माहौलमा चाहिँ दिमाग खराब रिलिज गरेको छ होइन, रिलिज त होइन, रिलिज त यो अलि अगाडि पुरानै फिल्म हो कि, युट्युबमा चाहिँ अहिले यतिखेर हालेको छ, चुनावी माहौलमा हालिदिएको रहेछ होइन। त्यो भइसकेपछि चाहिँ दिमाग खराबलाई चाहिँ हेरिसकेपछि चाहिँ अब चाहिँ प्रत्येक नेपालीले अलिकति आफ्नो दिमागलाई पनि खराब गर्ने होइन कि, अलिकति चेतनशील बनाउनु पर्ने जस्तो लाग्यो। भोट कसलाई हाल्ने के हाल्ने भनेर त हामीले सजेस्ट गर्ने कुरा नै होइन होइन, तर हामीले एकचोटि त्यो एक मतलाई चाहिँ एकदमै धेरै दिमाग पुऱ्याएरै युज गर्नु। सो तपाईँले हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु है, दिमाग खराब फिल्म हेर्नु, धेरै राम्रो छ। यो चुनावी माहौलमा चाहिँ युट्युबमा हालेको छ होइन, मैले चाहिँ हेरेँ होइन। सो प्रत्येक नेपालीले एकचोटि हेरेर नेपालीले हेरौँ होइन। अनि फेरि के भन्ने, अब यसलाई हाल्ने त्यसलाई हाल्ने भन्दा पनि योग्य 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 मान्छेलाई हाल्नु पनि देखियो क्या। म चाहिँ यहीँ जङ्गल घुम्न आएको, जङ्गलमा यसो तपाईँहरूसँग दुई शब्द प्रयोग गरौँ न। मैले दिमाग खराब मैले चाहिँ यो फिल्म हलमा पनि गएर हेरेको थिएँ होइन, अनि त्यसपछि आएर अहिले चाहिँ युट्युबमा पनि हेरेँ। तर हलमा हेर्दाखेरि चाहिँ ठिक ठिकै ऊ थियो, तर युट्युबमा अहिले यो माहौलमा हेर्दाखेरि चाहिँ छुट्टै ऊ आउने क्या होइन, ठ्याक्क रिलेट भएको जस्तो, माहौलसँग रिलेट भएको जस्तो भाइब चाहिँ छुट्टै आउने क्या।
2 hours later.
अघि नै निकालेको नौनी यति भएको थियो, अब यसलाई चाहिँ मैले यहीँ बसालिदिएको घिउ बनाउनलाई यही भाँडोमा के, धेरै भाँडो यो चिल्लो चालो किन उ गर्नु, अनि यसैमा बसालिदिएको। यहाँ सर्वज्ञको चाउलो पाक्दैछ। अघिको यहाँ नौनीको यो घिउ चाहिँ भाँडोमा हालेपछि थाहा हुन्छ कति भयो भनेर। हामी चाहिँ नुडल्स पकाएर तातो तातो नुडल्स खान थाल्यो। Okay, thank you for watching us guys. अघि नै निदाइसकेको मान्छे फेरि उठेर यहाँ के गर्दै हुनुहुन्छ? हङ्गामा मचाउँदै हुनुहुन्छ। Anyway, thank you so much for watching us. See you on another vlog and don't forget to like, comment, share and subscribe. Okay, good night, take care, love you all, bye bye. छोरो बाई गरिदेऊ, हात बाई गरिदेऊ। स्याबास, माया पनि गरिदेऊ, यसो गरिदेऊ, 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 माया गरिदेऊ छोरो, यसो या गोरु यस्तो गरिदेऊ। अनि मान्छे यसो गर्ने के यसो। ल भयो भयो, बाई बाई। ऊ आफैलाई लाग्यो नि त, मेरो बाबालाई लाग्यो नि त, कुटुरीलाई।